आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग हुनुहुन्छ सञ्चारकर्मी सुमन श्रेष्ठ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। विशेष गरेर ममता काफ्लेको चाहिँ घटना परिघटना भइसकेको छ। यसले एक प्रकारको चाहिँ नेपालभरि र विदेशमा पनि एउटा तरङ्ग आइसकेको छ। यो चाहिँ एउटा हत्याले चाहिँ यस्तो आफ्नै श्रीमानले हत्या गरेको, नेपालमा अरू पनि विभिन्न प्रकारको हत्या छ। आज हामी यस्तो हत्याको विषयमा कुराकानी गर्छौँ। विशेष गरेर चाहिँ उहाँ चाहिँ उहाँको बुबा आमालाई पनि भेटिसक्नु छ, उहाँले अन्तर्वार्ता पनि लिइसक्नुभएको छ, उहाँले आफ्नो मिडियामा चाहिँ प्रसारण पनि गरिसक्नु भएको छ। आज हामी कुराकानी बातचित गर्नेछौँ उहाँसँग। हजुर नमस्कार। हजुर तपाईँले उहाँहरूलाई भेट्नुभयो, यो घटनाक्रम चाहिँ तपाईँले पहिला कसरी सुन्नुभयो र कसरी उहाँसँग जाने मन हृदय तपाईँको पलायो?
नमस्कार सर। धन्यवाद विश्वासजी। यसमा करिब लामो समयदेखि नै ममता काफ्लेको न्युजहरू म हेर्दै थिएँ, बडो चासोका साथ हेर्दै थिएँ। त्यो हुँदै गर्दाखेरि मलाई पनि मनमा लागिराखेको चाहिँ परिवारको अवस्था कस्तो छ होला, परिवारको अब आफ्नो हरेक बुवा आमालाई आफ्नो छोरा अथवा छोरी गुमाउनु पर्दाखेरि पक्कै पनि ऊ मरेको भन्दा बढी पीडा हुन्छ कि सर, मैले मेरो बुझाइमा।
हजुर।
किनभने बुवा आमाले यही छोराछोरीले चाहिँ मेरो लासलाई, हाम्रो लासलाई चाहिँ अन्तिम संस्कार गरोस्, दागबत्ती दियोस् अथवा अन्तिम संस्कार गरिदियोस् भन्ने चाहना हुन्छ र त्यही सन्तान चाहिँ आफूभन्दा अगाडि बाटो लागेर बिदा हुँदै गर्दाखेरि बुवा आमाको लागि अत्याधिक पीडा हुन्छ। मेरो मनमा चाहिँ के लागिरहेको थियो भने ममता काफ्लेको न्युजहरू त आइराखेको छ, के भयो, प्रहरीले के के गर्यो, कसलाई पक्रियो, यो हरेक दिन न्युजहरू अपडेट भइराखेको छ, तर परिवारको अवस्था कस्तो छ, परिवारले के भन्दैछन्, आफ्नो छोरीको बारेमा, आफ्नो ज्वाइँको बारेमा के भन्दैछन्, यो हेर्न चाहिराखेको थिएँ मैले। यो चाहिँ मैले लामो समय देखिनँ। अनि म जानको निम्ति मैले सबै तयारी गरिसके पश्चात मैले नगरपालिकामा फोन गरेको थिएँ। मैले नगरपालिकामा फोन गर्दै गर्दा मिडियाहरूको त्यति सहयोग पाइएको छैन, आउनुहोस् भन्नुभयो। हुन चाहिँ मभन्दा अगाडि मैले देखेको चाहिँ हामी नेट पार्टीको टिम पुग्नभन्दा अगाडि कान्तिपुर टेलिभिजन मात्रै पुगेको थियो। हामीभन्दा एक दिन अगाडि उहाँहरूले भिडियो हाल्नु भएको थियो, सायद हामीभन्दा एक दिन अगाडि उहाँहरू पुग्नुभयो, दुई दिन अगाडि उहाँहरू पुग्नुभयो। कान्तिपुरले लिएकोमा पनि उहाँले छोटो छोटो बाइट्स मात्र गर्नुभयो, जसरी टेलिभिजनले समाचारको बिचमा बजाउनको निम्ति थोरै थोरै एक मिनटको बाइट्स दिन्छ, त्यो मात्रै गर्नुभयो। र त्यसमा
भनेपछि समाचार प्याटर्नमा उहाँले जानुभयो।
परिवारका कुराहरू त्यति बुझ्न पाइएन। त्यो भएर हामी मेरो नेट पार्टी मिडियामा आबद्ध तपाईँ लगायत हामी विभिन्न साथीहरू हामी त्यहाँ पुग्यौँ र परिवारलाई भेटघाट गर्ने, अन्तर्वार्ता गर्ने समय मिल्यो।
हजुर
उहाँहरूले आफ्ना कुराहरू हाम्रा मिडियामा एकदम सौहार्दताका साथ राखिदिनु भयो, हामी खुसी पनि छौँ।
हजुर हजुर, भनेपछि त्यो प्रकारले तपाईँले गर्नुभयो। र यो अब नेपालमा चाहिँ अब उहाँ जस्तै होइन, ममतालाई जस्तै धेरै दिदीबहिनीहरूले चाहिँ श्रीमानद्वारा मारिएको घटना परिघटना छ होइन, तर त्यति लाइटमा आएन।
हजुर हजुर छ। हजुर
एउटा चाहिँ किन होला, अब ममताको चाहिँ यति चर्चा परिचर्चा त किन भयो?
हजुर
वा अमेरिकामा भएर हो कि वा चाहिँ त्यहाँका विश्वव्यापी रूपमा प्रभाव पार्ने देश पनि भयो, त्यहाँका विश्वव्यापी रूपमा प्रभाव पार्ने सञ्चार गृहहरू पनि छन् त्यहाँ, वा त्यस कारणले हो कि के कारणले चाहिँ उहाँको चाहिँ यति बढी चर्चा पनि भयो, यति ऊ चाहिँ कुराकानी भइरहेको छ मिडियामा?
हजुर। तपाईँले भन्नुभएको जस्तो दुईवटा कुरा देखेँ मैले यसमा।
हजुर
अब एक चाहिँ हुन त यस्ता घटनाहरू नेपालमा मात्रै होइन, तपाईँले नै भन्नुभयो नेपालमा पनि पटक पटक यस्ताहरू घटनाहरू घट्छन्।
हजुर,
केही समय अगाडि दाङमा एकजना प्रहरीले आफ्नै श्रीमतीको टाउको गेडेको घटना पनि आएको थियो,
टाउको बोकेरै चौकी गएको।
चौकीसम्म पुग्यो। यो किसिमका घटनाहरू त घटिरहन्छन्। अब विदेशमा पनि यस्ता किसिमका घटनाहरू त प्रशस्त घट्छन्। हरेक दिन एयरपोर्टमा उभिएर बस्ने हो भने दसौँजनाको लास चाहिँ बाक्सामा बन्द भएर आउँछ, त्यसले चर्चा पाउँदैन। तर ममता काफ्लेको यो घटनाले किन चर्चा पायो जस्तो लाग्छ भने दुईवटा कुरा। एक त अमेरिका जस्तो अब शक्तिशाली देश, शक्तिशाली मिडियाहरू भएको देश, र अर्को कुरा भनेको श्रीमानले नै यो घटनालाई दबाउन खोज्नु यसलाई थप रहस्यमय बनायो। त्यो हुनाले अब जब रहस्यहरू बढी हुन्छ त्यहाँ चियो चर्चा र चासो बढी हुनु स्वाभाविक पनि हो। त्यो हुनाले ममता काफ्लेका परिवारले पनि, आफन्तहरूले, त्यहाँ भएका साथी सङ्गीहरूले पनि ममता काफ्लेको विषयमा जिज्ञासा राखे, यो रहस्यमय घटना भएको भएर।
हजुर,
र त्यहाँको मिडियालाई पनि स्वाभाविक रूपले जहाँ पब्लिकको जिज्ञासा हुन्छ त्यहाँ मिडियाले पनि जिज्ञासा राख्नु स्वाभाविक हो। त्यो हुनाले एकदम विश्वव्यापी रूपमा चर्चा बोकेको, प्रभाव बोकेको मिडियाहरू BBC, CNN लगायतका मिडियाहरू रहेको ठाउँ भएर यसले अलि बढी चाहिँ चर्चा पायो कि जस्तो लाग्छ।
पक्कै।
हुन त नेपालमा पनि यस्ता किसिमका घटनाहरू आइरहन्छन्, चर्चाहरू भइरहन्छ। केही समय अगाडि तपाईँ हामीले निर्भीक तामाङको खोजीको निम्ति पनि हामीले लामो पहल गऱ्यौँ। यस्तै नेपालमा पनि चर्चा त भइरहन्छ, तर यसले अझ अलि बढी चर्चा पायो किनभने यसमा रहस्यहरू भएको कारण, यसलाई दबाउन लुकाउन खोजेको कारण पनि हो यो चाहिँ।
कस्तो रहस्य भन्नु त भने?
यसमा श्रीमानले, नरेशजीले यसमा लुकाउन खोज्नुभयो नि त। बेपत्ता भएको 3 दिनपछि साथीहरूले गएर प्रहरीमा हाम्रो साथी चाहिँ यति दिनदेखि बेपत्ता छ भनेर प्रहरीमा उजुरी गर्नुभयो र प्रहरी सँगै काम गर्ने साथीहरूले श्रीमानकोमा घरमा प्रहरी पुग्दै गर्दा श्रीमान कहाँ हराउनु, हराएको छैन, उनी आफन्तकोमा गएको छ भन्नु प्रहरीलाई फर्काइदियो फेरि।
काम गर्ने साथीहरूले, श्रीमानले गएनन्, जानुपर्ने हो, पहिला पनि गएर चाहिँ उनी
अनि केही दिनपछि फेरि उनी आफै प्रहरीकोमा जान्छ भनेपछि त यहाँ रहस्य देखियो नि त। यहाँनिर त उनले आफ्नो श्रीमती बेपत्ता छ भन्दा सबैभन्दा पहिला त छरछिमेकीलाई, साथीहरूलाई भन्दा पहिला त आफ्नै श्रीमानलाई थाहा हुन्छ नि त। उनले प्रहरीलाई तपाईँ मेरो घरमा नआउनुहोस्, केही पनि भएको छैन, जानुहोस् भन्नुको अर्थ त त्यहाँ उसले केही न केही दबाउन खोज्यो, लुकाउन खोज्यो भन्ने त स्पष्ट थियो नि, बुझियो नि।
होइन, गुरुराज लुइटेल पत्रकारलाई त उहाँले त के भन्नुहुन्छ भने यो मेरो चाहिँ व्यक्तिगत कुरो हो, अतिरञ्जित नगर्नुहोस्, सामाजिक सञ्जालमा नल्याउनुहोस् भनेर उहाँलाई लगायतका अमेरिकन पत्रकारहरूलाई पनि उहाँले त्यहाँको स्थानीय पत्रकारहरूलाई पनि त्यो प्रकारले अभिव्यक्ति दिइसकेका छन्।
हो, त्यसैले त यो ब्लास्ट भयो नि। जब लुकाउन खोजिन्छ अनि त्यसैमा त बढी मान्छेले चासो राख्छ नि त।
उनी त एकदमै राम्रो व्यक्ति होइन, नेपालमा पनि उनी चाहिँ एउटा मेडिसिन, एउटा दबाई दिएर मानिसहरू बचाउने एउटा अभियानमा हिँडेको उहाँले व्यावसायिक होइन, डिबी भरेर अमेरिका गएर चाहिँ देशको रक्षा गर्छु भनेर चाहिँ अमेरिकाको चाहिँ सैनिकमा चाहिँ भर्ना भएर देशको लागि लडेको व्यक्ति देखिन्छ। यस्तो बचाउने व्यक्ति यस्तो क्रूर चाहिँ कसरी भयो सर?
होइन, मान्छे देखिँदै गर्दाखेरि कसैलाई बचाए जस्तो देखिए पनि, जस्तो कि जुनसुकै देशको सेनाहरू काम त उनीहरूले देशभित्रका व्यक्तिहरूलाई त बचाउने काम गर्छ नि त, तर त्यही सेना कति बेला क्रूर बन्छ र अरू विपरीत देशका व्यक्तिहरूलाई बम खसाल्ने होइन, गोली हान्ने अनेक गर्छ नि त। जस्तो कि निर्दयी हुनसक्छ होइन।
निर्दयी हुन सक्छ, कठोर हुन सक्छ।
अब उनी पनि कसैलाई दबाई दिएर बचाए भन्दैमा उनी एकदम दिलदार व्यक्ति थिए भन्न मिल्दैन। कतिचोटि डक्टरहरूकै कारण कतिको मृत्यु भएको हुन्छ। म एउटा भारतीय टेलिश्रृङ्खलामा एउटा यो रियल क्राइम स्टोरी म एउटा हेर्दै थिएँ क्या। त्यहाँ चाहिँ एकजना डक्टरले आफ्नै पेसेन्टहरूलाई मारेर त्यसको ब्रेन झिकेर चाहिँ उसले पकाएर खाँदै गरेको भिडियोहरू त्यसमा देखाइएको थियो क्या।
अमेरिकामा पनि त्यस्तो घटना रहेछ सर।
घट्छ नि त्यो त मान्छेको त्यो हरेक व्यक्ति।
फ्रिजमा राखेर मान्छेको मासु खाने मान्छेसम्म त मैले त्यो उसमा चाहिँ समाचारहरूमा पढेँ।
हजुर, होइन, मान्छे देखिँदै गर्दाखेरि तपाईँ हामी जस्तै सामान्य देखिन सक्ला। जस्तो कि नेपालमा लगायत विश्वमा पनि धेरैवटा सिरियल किलरहरू छन्। सिरियल किलरहरू पनि हेर्दै गर्दाखेरि उनीहरू छुट्टै अनुहार भएको पनि हुँदैनन् क्या। हामी जस्तै सामान्य हुन्छ, हामीसँगै हिँडडुल गरिरहेको हुन्छ, उ गरिरहेको हुन्छ, उसले कति बेला के मौका पाउँछ अनि हामीसँगै बसिराखेको मान्छेलाई उसले पुक्लुको मार्छ।
सामान्य हामी जस्तै हुन्छ
यस्तै हो क्या। अब कसको मनमा के हुन्छ त्यो बुझ्न सकिन्न। अहिलेसम्मको प्रारम्भिक अवस्थालाई हेर्दै गर्दाखेरि त नरेश भट्टले आफ्नै श्रीमतीलाई मारे भन्ने प्रहरीको दाबी छ। त्यो हुँदै गर्दा त उनले उपचार गरे, उनको उपचारमा त्यो उसमा भन्दा त उनले गरेको अपराध अझ कैयौँ गुणा ठुलो देखियो नि यहाँ त, होइन?
होइन। प्रहरीको भनाइ त के छ भने उनले मारे नमारे भन्ने कुरो एउटा छ होइन, दोस्रो कुरो के हो भन्दा उनले चाहिँ त्यो लास चाहिँ उनले चाहिँ बेपत्ता बनाए होइन।
बेपत्ता बनाए।
यदि लास चाहिँ पाएको भए चाहिँ उनले मारे नमारेको प्रश्न हुन्थ्यो होइन।
हजुर।
उनी अब एउटै ओछ्यानमा बसेको, एउटै थालमा खाएको, एउटै भान्सा कोठामा गएको रमाएको आफ्नो श्रीमतीलाई, माया गरेको श्रीमतीलाई एक प्रकारले चाहिँ उनले हत्या गरेको छ। उहाँ छोरी पनि थियो त, उनीसँग छोरीलाई पनि चाहिँ केही गर्न सक्थे कि होइन? त्यो उनको चाहिँ किन चाहिँ त्यो रिसको कारणले हो कि वा चाहिँ त्यो सम्बन्ध बिग्रेको कारणले हो कि वा कति चाहिँ अब पर स्त्रीसँग परपुरुषसँग सम्बन्ध भएर पनि मान्छेहरू चाहिँ आगो मगाएर छन् होइन।
हजुर।
मान्छेलाई चाहिँ मार्नलाई चाहिँ पछि नपर्ने मानसिकता देखियो। के हो सर तपाईँको बुझाइ?
यसमा मलाई चाहिँ मेरो मनले के भन्यो भने यो केस जबदेखि मैले सुने, मैले आफ्नो मिडियाबाट पनि यो केसहरूको विषयमा विभिन्न व्यक्तिहरूको प्रतिक्रिया लिन थालेँ, यो केसको बारेमा मैले अलिकति बढी सोच्न थालेँ। योले गर्दा मैले स्पष्ट रूपले देखेको चाहिँ के हो भने मेरो मनमा लागेको ठ्याक्कै 100% नहुनसक्छ, तर 60-70% चाहिँ यही हो, घटना यही हो। मैले देखेकै घटनालाई मेरो मनले भनेकै घटना हुनपर्छ 60-70% चाहिँ। के भयो भने यो जुन समस्याको सुरुवात चाहिँ ममता काफ्ले सुत्केरी भए पश्चात सुरु भएको, त्यहाँबाट भयो।
सुरुवात त्यहाँबाट भयो,
परिवारले भनेको पनि त्यही हो। ममता यहाँसम्म कि परिवारले त केसम्म आरोप लगाइराख्नु भएको छ भने ममता काफ्ले सुत्केरी भएको समयमा सुत्केरी स्याहार्न गएको सासूले र श्रीमान मिलेर बुहारीलाई त्यहाँ मरुन्जेल कुटेको कुराहरू त्यहाँ हामीलाई सुनाउनु भयो परिवारले, यो ममता काफ्लेले परिवारलाई भनेको भन्न।
टक्कर दियो।
यो किन भयो जस्तो मलाई लाग्यो भने यो के हुनसक्छ भने सुत्केरी भइसकेपछि केही महिनासम्म चाहिँ श्रीमान र श्रीमती अलग हुन्छ नि त।
यौन सम्बन्धका कुराहरू हुँदैन, शारीरिक सम्बन्ध हुन्न।
शारीरिक सम्बन्ध।
कसैलाई अत्याधिक चाहना हुन्छ नि त पुरुषलाई त, होइन? कोही पुरुषलाई अथवा कोही महिलालाई पनि हुनसक्छ। सुत्केरी भएको समयमा महिलालाई त्यो चाहना हुँदैन र अब अपरेसन भएको हुनसक्छ अथवा नर्मल डेलिभरी भएको हो भने पनि ऊ त बिरामी अवस्था हो नि त त्यो त। अब संवेदनशील
कोही चाहिँ भनेपछि तपाईँले यौन पिचासु हुन्छन् उनीहरू चाहिँ, हजुर,
हो यो हजुर, यो संवेदनशील अवस्थामा भएको समयमा श्रीमानलाई यौन चाहना भएर मलाई लागेको चाहिँ उनी कुनै परपुरुष अथवा के परस्त्रीसँग नजिकिए।
परस्त्रीसँग
त्यसभन्दा पछि के भन्यो, एउटा नेपाली भनाइ के छ भने श्रीमती अरूको राम्रो लाग्छ अरे, सन्तान आफ्नो राम्रो लाग्छ अरे क्या, होइन? त्यो हुनाले कोहीसँग नजिकिए, त्यसभन्दा पछि आफ्नो घरको श्रीमती उसलाई नराम्रो लागेको हुनसक्छ। त्योभन्दा पछि ममता काफ्लेले आफ्नो टिकटकमा हालेको भिडियोहरू पनि मैले हेरेँ। उनले के भनेका छन् भने म चाहिँ लामो समय चाहिँ म डिप्रेसनमा परेँ, मैले कामहरू छोडेँ, सबै चिज गरेँ, मलाई फ्यामिली टर्चरको कारण, फ्यामिलीले ह्यारेस गरेको कारण चाहिँ म डिप्रेसनमा परेँ भनेको छ। एउटा चेली त्यत्तिकै डिप्रेस हुने क्या, होइन? अब मैले जहिले पनि भन्ने गरेको नेपाली संस्कार अनुसार आफ्नो श्रीमानलाई कुनै स्त्रीले भगवान मान्छ क्या, उसले ईश्वर मानेको हुन्छ। आफूले ईश्वर मानेको उसले ईश्वर तुल्य हुन्छ, उसले मानेको हुन्छ, भगवानै हो भन्न।
ईश्वर तुल्य हुन्छन्,
तपाईँले हेर्नुभयो भने हरेक दिन आफ्नो श्रीमानको खुट्टा ढोक्छ। मैले एयरपोर्टको ममता काफ्लेले नरेश भट्टको खुट्टा ढोकेको मैले एयरपोर्टमा उसले स्वागत गर्दै गर्दा पनि आफ्नो श्रीमतीले श्रीमानको खुट्टा ढोकेको भिडियो हेरेँ मैले।
पानी खान्छन्,
खुट्टा धोएर पानी खान्छ, त्यो भनेको उसलाई भगवान मानेको नि त। त्यो आफूले भगवान मानेको श्रीमान अरू कुनै परस्त्रीसँग लागेर आफूलाई अलग गर्न खोज्छ भने पक्कै पनि एउटा श्रीमती डिप्रेसनमा जान्छ। अब उसले मानेनन् होला, त्यो समयमा कुटपिट भएको हुनसक्छ, होइन? यो जसको पुष्टि चाहिँ गत अप्रिलमा नरेश भट्टले आफूले काम गर्ने, उनी युएस आर्मीमा काम गर्थे, आफ्नो सरकारी कम्प्युटरबाट आफ्नो श्रीमतीको मृत्यु भएको कति समयपछि चाहिँ अर्को विवाह गर्न मिल्छ भन्न गरेको गुगल सर्चले पनि, त्यहाँको कानुनको विषयमा उसले गरेको सर्चले पनि यो कुरालाई पुष्टि गर्छ। यदि उनको कोही घर बाहिर अरू कुनै परस्त्री थिएन भने उसलाई विवाह गर्न किन हतार हुन्थ्यो? आफ्नो श्रीमती कति बेला मर्छ र म अर्को विवाह गरौँ भनेर उसले किन पर्खिन पर्थ्यो, होइन र?
हजुर
उसको पक्कै पनि कोही न कोही परस्त्रीसँग सम्बन्ध रह्यो, त्यसकारण चाहिँ उनले आफ्नो श्रीमतीलाई साइड लगाएर मानेदेखि डिभोर्स उ गर्ने, नमानेदेखि म सिध्याइदिन्छु भन्ने अवस्थासम्म आएको हुनसक्छ। मैले देखेको कुरा चाहिँ यो हो सर, मेरो मनले भनेको, मैले यो विषयलाई सबै कडीहरूलाई जोड्दै जाँदा चाहिँ यस्तो किसिमको ऊ चाहिँ मैले दृश्य देखेँ सर।
हजुर। भनेपछि अब उनले जुन प्रकारको सर्च गरिरहेको थिए गुगलमा, त्योबाट चाहिँ उनले त्योबाट चाहिँ सुरुवात उनले चाहिँ कसरी मार्न सकिन्छन् भन्ने उनको चाहिँ मनमा चाहिँ थियो, दिमागमा चाहिँ उनले त्यो बनाउँदै थिए, समय पर्खिँदै थिए।
हजुर। थियो हो, होइन? उनी मार्नको निम्ति त उसले तालिम राख्न आवश्यक थिएन।
उनी आफै आर्मी थिए।
दुईवटा कुरा, ऊ एक त डक्टर थिए, एउटा गलत मेडिसिनले मान्छेको ज्यान जान सक्छ, होइन?
सक्छ।
आफ्नो श्रीमतीलाई त्यसरी लिन सक्थ्यो।
हो
त्यो कुरालाई श्रीमती पनि नर्स भएको भएर उसले लिएर आएको मेडिसिन सम्भवतः चिन्थे श्रीमतीले, त्यो हुनाले उनले सेनाको दिमाग लगाए भन्ने मलाई लाग्छ सर यसमा, होइन?
हो हो, पक्कै हो।
नत्र भने उनले अब श्रीमती मरेपछि उसको नाममा भएका लोनहरूको के हुन्छ, होइन? श्रीमती मरेपछि कति समयपछि मैले बिहे गर्न पाउँछु, उनले किन सर्च गर्नु पर्थ्यो त, होइन? तपाईँले पछिल्लो समय हेर्नुभयो भने युएसमा उनको घर किनेका थिए, उनले गाडी बेचिस, श्रीमतीको मृत्युपछि उनले गाडी पनि बेचे भन्ने कुराहरू छ। त्यो घर पक्कै पनि श्रीमतीको नाममा अथवा श्रीमतीलाई साँची राखेर उनले लोनमा लिएका थिए। श्रीमतीको मृत्यु भएपछि इन्सुरेन्स हुन्छ, इन्सुरेन्सले त्यो घरको लोन तिर्छ।
होइन, उनले त यतिसम्म भएर त्यहाँको चाहिँ प्रहरीसँग उनले चाहिँ राम्रो कोअर्डिनेसन गरिरहेछन् अहिले अनुसन्धानमा। उनलाई इङ्ग्लिस मलाई आउँदैन भन्छन्, उनले चाहिँ इङ्ग्लिसमा चाहिँ के आफ्नै सरकारी उसमा गर्छ भने how long does take to get married after spouse dies भनेर चाहिँ उनले चाहिँ त्यति राम्रो शब्द छन् नि, यस्तो मिठासपूर्ण शब्द सामान्य नेपालीलाई आउँदैन।
होइन, उनले यसमा, हजुर, यसमा सिधै खण्डन म के गर्छु भने नि सर, उनले अङ्ग्रेजी आउँदैन भनेर दोभाषेको प्रयोग गरे भन्ने उ गरे नि, यो बठ्याइ मात्र हो क्या सर।
हो,
उनले भाषा जान्दैन थियो भने युएस आर्मीमा उनी के गर्न गएको थिए, कसरी युएस आर्मीमा बसेर सेवा गरे, हो कि होइन भन्नुहोस् त?
इङ्ग्लिसमा
उनले इङ्ग्लिस, साधारण इङ्ग्लिस पनि जान्दैन थिए भने उनले कसरी युएस आर्मीमा बसेर सेवा गरे, कसरी त्यहाँ इन्टरभ्यू हुन्छ, होइन, कसरी इन्टरभ्यू पास गरे, यो प्रश्न उठ्दैन र भने।
उनले इङ्ग्लिसमै अन्तर्वार्ता छन् पत्रकारहरूसँग।
पत्रकारसँग इङ्ग्लिसमा अन्तर्वार्ता दिएका छन्, मजाले इङ्ग्लिस बोलेका छन्, अनि प्रहरीले समातेर हतकडी लगाइसकेपछि इङ्ग्लिस बोल्न नजान्ने भन्ने हुन्छ। यो सरासर उनको नौटङ्की मात्रै हो क्या सर। यो त हामीले सजिलै बुझ्न सक्छौँ नि।
यो हुँदै गर्दाखेरि अब नेपालमा यस्तो अब क्राइम हुने होइन, हत्या हुने चाहिँ धेरै आइरहेको छ। यो सरकारले वा हाम्रो चाहिँ विशेष गरेर चाहिँ यो धार्मिक समुदायहरूका मानिसहरूले पनि अलि यसलाई चाहिँ अलि बढी चाहिँ चासो दिएर चाहिँ यो कम गर्नको लागि केही गर्न सकिने अवस्था छैन।
हजुर, होइन, अब जहाँनिर घटनाहरू घट्छन्, दुर्घटनाहरू हुन्छ, त्यहाँनिर चाहिँ दुई तिनवटा कारणहरू हुन्छ क्या। एउटा चाहिँ लामो समयदेखिको तिक्तताले गरेर सम्बन्धहरूमा मर्ने र मार्ने समयसम्मको अवस्था आउँछ, या चाहिँ कसैले कसैलाई धोका दियो र इनिसियल रूपमा त्यो आक्रोशहरू जब आउँछ नि, त्यो समयमा कसैले कसैलाई मार्ने सिध्याउने अवस्थाको सिर्जना हुन्छ।
हजुर हजुर।
अब यो घटनामा आकस्मिक रूपमा त्यो भएको देखिन्न। गत अप्रिलदेखि चाहिँ उनले त्यो सर्च गरिराखेका थिए, विभिन्न कुराहरू भइराखेको थियो भनेपछि चक्कु किनिराखेका थिए, अब गुगलमा सर्च गरिराखेका थिए,
चक्कु किनिरहेको थिए उनले, सफा सफा गरी तपाईँको त्यो फिनलहरू विभिन्न प्रकारको चाहिँ केमिकल किनिरहेको थिए।
केमिकलहरू किनिराखेका थिए। त्यो भएपछि यो लामो समयदेखिको तयारी थियो र हामीले हो पक्कै पनि हामी नेपालीहरूले चाहिँ
पूर्व तयारी भयानक थियो उनको। फेरि आर्मीमा छ नि सर, आर्मीमा चाहिँ लासलाई कसरी यदि कोही साथी मऱ्यो भने आक्रमणमा कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर ट्रेनिङ पनि उनले प्राप्त गरेको थियो।
प्राप्त गरेका छन्।
त्यही आधारले पनि उनले चाहिँ यो चाहिँ लासलाई, उनको लासलाई चाहिँ गायब गरे।
पक्कै पनि यो घटनामा म तपाईँलाई, मलाई मनमा लागेको उनले अब तपाईँले खोज्नुभएको लास व्यवस्थापनको कुरा गर्नुभयो।
हजुर भन्नु त हजुर। हजुर हजुर
यदि उनले ममतालाई वास्तवमै हत्या गरेका हुन्, ममता अब जीवित छैन भने त्यो त प्रहरीले निकालेको प्रतिवेदन अनुसार त्यहाँको घरको अवस्थालाई हेर्दै गर्दा स्पष्ट भइसकेको छ होइन।
हजुर हजुर
अब घरमा लास घिसारेको, बाटोको वरपर रगतहरू भएको, बेडरुममा रगतहरूको दागहरू भेटिएको कुराले गर्दा त्यो त भइसक्यो।
हजुर
तिनवटा चक्कु किनेका थिए, दुईवटा चक्कु अहिले मिसिङ छ, यो स्पष्ट छ।
मिसिङ छ।
अब यसमा मलाई लागेको चाहिँ के हो भने विषय चाहिँ नेपालमा खोलाहरू साना साना छन्, समुद्रहरू छैन। त्यो हुनाले नेपालमा जति पनि हतियार हुन्छ लगेर जङ्गलमा गाड्ने कोसिस हुन्छ। तर अमेरिका लगायतका यो युरोप कन्ट्रीहरूमा प्रत्यक्ष रूपमा समुद्रसँग जोडिएको छ क्या। युएस पनि अथवा अमेरिका पनि समुद्रसँग जोडिएको छ, चारैतिर समुद्रै समुद्र छ त्यहाँनिर।
चारैतिर समुद्र छ।
त्यो हुनाले मलाई मनमा लागेको चाहिँ के हो भने उनी डक्टर हुन् होइन, उनले सफा सफा गरे, के के गरे, उनले त्यो मेडिकल दिमागको प्रयोग गरे, उनले सेनाको दिमाग चाहिँ त्यो सब व्यवस्थापनको निम्ति प्रयोग गरे भन्ने लाग्छ क्या। कसरी यो व्यवस्थापन गर्न सक्यो होला भने उनले दुईवटा चक्कु तिनवटा चक्कु किनेका थिए, एउटा चक्कु त घरमा छ त्यो प्रयोग भएन, दुईवटा चक्कुले मान्छेको शरीरलाई मसिनो गरी टुक्र्याइदियो भने माछाले खान सक्ने, समुद्रमा त ठुल्ठुला माछाहरू हुन्छन्, गोहीहरू हुन्छन् होइन। त्यसरी त्यो शवलाई टुक्र्याएर समुद्रमा लगेर माछालाई गोहीलाई खाने गरी फालिदियो भने त माछाले गोहीले खाइसकेपछि त उसको पेटभित्र भएको त्यो एसिडले पनि पगाल्छ नि त, त्यो मासुको त कुनै ड्रेसेस बाँकी बस्दैन
सक्यो। होइन, सिँगै म उसलाई त दियो भने त तपाईँ ठुल्ठुला माछा हुन्छन्, गोही हुन्छन्, गोहीले त सिँगै माछा मान्छे खाइदिन्छ नि सर।
होइन। सिँगै नखान पनि सक्छ त्यो हुनाले उनले मसिनो माछाले पनि खान सक्ने गरी सानो सानो पारेको नि त हुनसक्छ।
हो
मलाई लागेको चाहिँ त्यो भयो भने त्यो सब कहिले भेटिन्न भन्ने मलाई चाहिँ पिर लाग्छ क्या। अब नेपालको संस्कार अनुसार, वैदिक संस्कार अनुसार त
होइन, उनले त धेरै त्यो मारेको, जुन मारेको भनिरहेछन्, जुन डेटमा उनी मिसिङ भयो नि देखि चाहिँ 20-22 दिन त उनलाई त केही पनि गरेन।
हजुर गरेन।
त्यो उसमा चाहिँ उनलाई चाहिँ अब
5-6 दिनसम्म त प्रहरी पनि उसको घरमा पुगेन नि।
पुगेन नि। त्यही बेलामा तपाईँले भने जस्तै कतिले के भन्छन् भन्दा टुक्रा टुक्रा बनाएर टोइलेटबाट चाहिँ फ्लस गरेर चाहिँ गरिदियो भन्छ, वा तपाईँले भने जस्तै उनले काहीँ राति चाहिँ उसले चाहिँ गाडीमा राखेर काहीँ चाहिँ व्यवस्थापन गरे कि होइन, तपाईँले भने जस्तै।
होइन, टोइलेटमा फ्लस गरे भन्ने त्यो अवसर रहँदैन। उनी सेना हुन्, प्रहरी के भन्छ आर्मीमा बसेको व्यक्ति हुन्, उनलाई थाहा छ भोलि त्यो मैले मासुलाई टुक्र्याएर शरीरका अङ्गहरूलाई टुक्र्याएर मैले टोइलेटबाट फ्लस गरेर भोलि आएर यहाँ चेक गरेर पनि भेट्छ भन्ने उसलाई थाहा छ। उनी सेनाको दिमाग लगाउँछ नि त, आर्मीको दिमाग लगाउँछ नि त।
हो,
आर्मीले लगेर मैले भने जस्तो समुद्रमा नजिकै समुद्र छ भने समुद्रमा लगेर फालिदिइसकेपछि सबैभन्दा राम्रो।
समुद्र फ्याँक्दा सबैभन्दा राम्रो
त्यत्रो हजारौँ माइलमा फैलिएको समुद्रमा कहाँ गएर खोज्ने, कति दिन खोज्ने, त्यहाँ भएका भोका माछाहरूले खाएर एक दिनमै सकिहाल्छ,
हो। देशभन्दा ठुलो समुद्र छ।
समुद्र छ। त्यो हुनाले उनले त्यो सेनाको दिमाग प्रयोग गरे भन्ने मलाई लाग्छ क्या। मलाई चाहिँ यही भयो जस्तो लाग्छ क्या। मेरो यो सबैतिरबाट जोड घटाउ गरेँ यो घटनालाई, उनले गरेका सर्चहरू, उनले गरेका उनको
उनको छोरीलाई चाहिँ किन चाहिँ उनले चाहिँ त्यो के कुनै गर्न सकेनन्?
होइन मैले
छोरीको उनलाई बढी माया लागेछ कि के हुन सक्ला?
हजुर हो होइन, यो के हुन्छ भने नि सर, पुरुषलाई चाहिँ श्रीमती अर्काको राम्रो रे सन्तान आफ्नो राम्रो रे क्या।
यही सूत्र चाहिँ लागू भयो।
यही सूत्र लागू भयो। उनले आफ्नो आफ्नो छोरीलाई प्रेम गरे नि त, उनलाई मार्न सकेनन्, आफ्नो रगत हो नि त,
बरु चाहिँ छोरीलाई आफ्नो रगत भयो, बरु श्रीमती अर्को ल्याउला र बरु छोरी
अरूको हो, उनले श्रीमती अर्को खोजेको हो नि त, सन्तान होइन नि त।
होइन?
यही कुरा चाहिँ लागू भएर उनले चाहिँ यो काम गरे।
मलाई चाहिँ यही भयो जस्तो लाग्छ। 60-70% उसमा यही कुराहरू म्याच हुनपर्छ मलाई लागेको चाहिँ। 100% नहोला, तर म्याक्सिमम् उसमा चाहिँ यो चान्सेस छ क्या।
यो चान्सेस हुनलाई के तपाईँ चाहिँ त्यहाँको अहिलेसम्मको प्रहरीको अनुसन्धानले प्रमाणले त्यो सङ्केत गर्छ तपाईँले भने जस्तै?
गरिसक्यो त त्यो त। उनले आफ्नो श्रीमती सुत्केरी भएको केही समयपछिबाट श्रीमतीलाई टर्चर दिन थाल्नु, गुगलमा श्रीमती मरेपछि मैले कति समयपछि बिहे गर्ने भनेर त्यहाँको कानुनको स्टडी गर्न थाल्नु, गुगल सर्च गर्नु, श्रीमती मऱ्यो भने उसको नाममा भएको धन सम्पत्ति के हुन्छ, ऋण के हुन्छ भनेर सर्च गर्नु, र अहिले आएर मृत्यु हुनु।
किन घर त लोनमा थियो, घरमा उनको लोनमा थियो होइन?
हजुर, पक्कै पनि लोनमा थियो। अब त्यहाँ त पक्कै पनि श्रीमतीको नाममा इन्सुरेन्स थियो होला, एउटा मेडिकल पर्सन भएको कारणले
उनले चाहिँ आफ्नो श्रीमती जाओस् भनेर चाहिँ ढोका पनि खोलेको रहेछ नि त, फलानुमा चिलानुमा जाओस् त्यहीँ बसोस् भन्ने उनको चाहना पनि रहेछ।
हो।
अहिले एउटा अडियो आएको छ नि त्यो झगडा गरेको, त्यो फेक हो कि त्यो अहिले मिडियाकर्मीले एकदमै प्रयोग गरिरहेका छन्, त्यो के हो?
होइन, यो सही नहुन सक्छ, किनभने
झगडा गरेको छ नि त, मुख छाडेको पनि छ होइन,
हो त्यो मैले पनि सुने, यो फेक हुनसक्छ सर, किनभने एआईको प्रयोग गरेर, किनभने अब उसलाई हिरासतमा लिइसकेपछि कि त उसले आफैले अगाडि नै आफू पक्राउ गर्नभन्दा अगाडि उसले सामाजिक सञ्जालमा लिक गर्न पर्थे होइन।
एआईको प्रयोग गरेर हो, तल मार्छु भनेको छ त्यहाँ त
हो, सुन्दाखेरि उसकै आवाज जस्तो सुनिएको छ।
उस्तै सुनिन्छ।
अब मलाई लागेको चाहिँ अब ऊ पक्राउ पर्नभन्दा अगाडि उसले रिलिज गर्नुको अर्थ ऊ आफै बस्नको निम्ति रिलिज गर्नु पर्थ्यो, उसले त्यो पक्कै गरेन, बस्नको निम्ति हर कोसिस गरिराखेका थिए र उसलाई पक्राउ गरिसकेपछि उसको सबै सामानहरू प्रहरीले आफ्नो गिरफ्तमा लिन्छ, प्रहरीले कुनै पनि प्रमाण बाहिर दिँदैन अनुसन्धान नसकिकन। त्यो उनीहरूले कसरी बाहिर आयो त? अब झगडा गरेको रेकर्ड गरेर पक्कै पनि ममताले आफ्नो आमा बुवालाई पठाएको थिएन होला।
अर्को रोचक कुरो के छ नि सर, यो हाम्रो नरेश भट्टजीलाई चाहिँ प्रमोसन गर्नलाई यो उनी जेल गएपछि एउटा टिकटक आइडी चाहिँ उनलाई प्रमोसन गर्नलाई बहादुर भएको देखाइएको छ, विभिन्न प्रकारको टिकटकहरू उनको बनाइएको छ।
हजुर।
यसलाई चाहिँ कसरी नि कि उहाँकै गर्लफ्रेन्डले
हो, त्यो मैले भनेको कुराको पुष्टि भयो नि त। अब उनीसँग पक्कै पनि मैले बिहानै यो विषयमा हेर्दै थिएँ।
प्रमोसन गरिरहेको छ त्यहाँ। हजुर,
अब उनका राम्रा कुराहरू, उनी चाहिँ संसारकै सबैभन्दा उत्तम व्यक्ति हुन् भन्ने हिसाबले एउटा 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 टिकटकबाट त्यो कुराहरू बाहिर ल्याइराखेको छ।
बहादुर हुन्।
उनी चाहिँ एकदम ब्रेभ व्यक्ति, एकदम इमान्दार व्यक्ति भनेर देखाउन खोजिराखेको छ। मैले अघि भनेकै कुराको पुष्टि हो क्या यो चाहिँ। अब उनको परिवारमा, नरेश भट्टको परिवारमा बुवा आमा नेपाल हुनुहुन्छ। बुवा आमाले अब पक्कै पनि त्यस्तो गरी सामाजिक सञ्जाल चलाउन जान्नु भएन होला होइन। अब उनको श्रीमतीको मृत्यु भइसकेको अवस्था छ, छोरी 1 वर्षभन्दा सानो छ, साधारण मोबाइल उठाउन पनि सक्दिनँ होला त्यो छोरीले, सामाजिक सञ्जालमा अपलोड गर्न जान्दैन।
हजुर, 11 महिनाको नानी।
ऊ जेलमा छ। अब अमेरिकामा भएको नेपाली कम्युनिटी टोटल्ली उसको विरुद्धमा छ भनेपछि कसले उसलाई बचाउन खोज्यो त? कोही न कोही उसको पक्षमा छ, जसको कारण उसको श्रीमतीको हत्या भयो, मृत्यु भयो छ।
अनैतिक सम्बन्ध हुने व्यक्तिको सम्भावना बढी चाहिँ थियो।
जससँग उनले विवाह गर्न खोजिराखेका थिए, अब उनले विवाह गर्न खोजिराखेका व्यक्तिले आफूले मन पराएको व्यक्ति आफ्नो हुनेवाला श्रीमानलाई बाहिर निकालौँ भन्ने चाहना हुनसक्छ।
अहिले मिडियाले र मान्छेले जनताले चाहिँ चाहिरहेको के छ भन्दाखेरि जो चाहिँ ममतालाई कुटपिट गरेन उहाँको सासुआमा, उनको अन्तर्वार्ता चाहिँ के हो, मान्छेले त्यो भोइस सुन्न चाहिरहेका छन्। उनले किन पिटिन्, किन उनले चाहिँ टर्चर दिन्, के कारण थियो भनेर। तर उहाँ मिडियाकर्मीहरूले उनलाई खोजेर चाहिँ यो अन्तर्वार्ता लिन सकेका छैन।
हो, होइन, यो गर्न पर्थ्यो, किनभने जहिले पनि मिडियाको एउटा नर्म चाहिँ समाचार ब्यालेन्स हुनपर्छ भन्छ क्या होइन।
यसमा तपाईँको के छ भनाइ?
अब नरेश
हो, एबिसी हामी पढ्छौँ।
भट्ट अब हिरासतमा छन्, उनको कुरा हामीले समेट्न सक्दैनौँ र उनलाई जुन किसिमको आरोप लागेको छ, अब उनको आरोपको खण्डन गर्न सक्ने उनको परिवार हो। यो परिवारसँग हो
उनी यदि निर्दोष हो भने उहाँको बुवा आमा चाहिँ आएर चाहिँ वा त्यो जसले
बोल्नु पर्थ्यो, आमा बुवाले बोल्नु पर्थ्यो र मिडियाले पनि खोज्न पर्थ्यो। अब
टिकटक चलाउने जो चाहिँ ममता काफ्लेकै नाउँमा टिकटक अहिले चलाइरहेको छ न, प्रमोसन गरेको छ, उनी पनि आउनु पर्थ्यो।
हो, त्यो हुन पर्थ्यो। तर अब उहाँहरू मैले सुनेअनुसार महेन्द्रनगर बस्नुहुन्छ धनगढीतिर,
धनगढीको पत्रकारहरूले विशेष गरेर चासो दिनुपर्छ,
त्यहाँका सञ्चारकर्मीहरूले ल्याइदियोस् भन्ने मैले अहिले पनि चाहिराखेको छु, किनभने हामी यहाँदेखि त्यहाँसम्म जान बजेट अभाव छ होइन।
धेरै खर्च लाग्छ, ठुल्ठुला मिडियाले पठाउन सक्छन्, पहुँच हुन सक्छ।
किनभने ठुल्ठुला मिडियाको त्यहाँ संवाददाताहरू हुनसक्छ, उनीहरूले गर्न पर्थ्यो। अब हामी साना अनलाइनहरूले आफ्नो सीमित स्रोत साधनको प्रयोग गरेर हामीले जहाँसम्म सक्छौँ त्यो त गरिराखेका छौँ। अब नरेश भट्टको परिवारको कुरा पनि के हो त वास्तविकता, मलाई चाहिँ त्यो पनि सुन्न मन छ, कसैले गरिदियोस् भने आउनु पर्यो, आउनु पर्यो।
ओहो, निर्दोष हो भने यदि उहाँले बोल्न आउनु पर्यो, उहाँले मारेको होइन भने किन चाहिँ ऊ चाहिँ दोष गरिकन सम्पूर्ण नेपालले उनीहरूलाई सरापिरहेछन्, गाली गरिरहेछन् होइन?
हो,
यसको डिफेन्समा चाहिँ होइन भनेर आउनुपर्ने थियो होइन।
पक्कै पनि
लगभग हामी अन्तिममा छौँ सर। अन्तिममा अब तपाईँले समग्र यो केसलाई तपाईँले रिपोर्टिङ पनि गरिरहनु भएको छ, विभिन्न मानिसहरूको, उहाँकै परिवारको, बुबा आमाको पनि अन्तर्वार्ता लिइसक्नु छ। समग्रमा यो घटनाक्रमलाई तपाईँले कसरी हेर्नुभएको छ? त्यसपछि हामी भिडियो अन्त्य गर्नेछौँ।
यो घटना धेरै लामो नजाओस्। जो हत्यारा भनिएका व्यक्ति छन् उसको पनि सत्य तथ्य छानबिन होस्। यदि उनले गल्ती गरेका छैनन् भने उनले त्यो दोष भोग्न नपरोस् र सत्य तथ्य जे होस् त्यो बाहिर आओस्। अहिलेको अवस्थामा नरेश भट्टलाई प्रहरीले विपक्षी बनाएको छ। उनले हत्या गरेको हो भने कडाभन्दा कडा कारबाही होस्, किनभने उनले अरूको ज्यान बचाउने पेसा अँगालेका थिए। सेनाको रूपमा, युएस आर्मीको रूपमा उनले अरू कसैलाई बचाउँछु भन्ने कसम खाएर उनले आफूले एउटा सेवाको पेसा अँगालेका थिए। उनले आफ्नै श्रीमतीलाई मार्छन् भने उनले अरूले भन्दा कडा सजाय भोग्नुपर्छ, पाउनुपर्छ। यो मेरो व्यक्तिगत माग हो। र यदि उनले गल्ती गरेका छैनन् भने उनलाई क्षमादान पनि हुन पर्यो। यदि नरेश भट्टलाई यो काम गर्नको निम्ति उचालिराखेको जुन मैले भनेको तेस्रो व्यक्ति छ, यो घटनामा पक्कै पनि नरेशको साथमा तेस्रो व्यक्तिको हात छ। त्यो तेस्रो व्यक्तिलाई नै छिटोभन्दा छिटो सरकारले, त्यहाँको युएस सरकारले खोजेर चाहिँ उ गरोस्। र मेरो सरकारसँग अनुरोध छ, त्यो सानी नानीको मलाई बडो चिन्ता छ क्या, आमाको मृत्यु भइसक्यो, बुबा जेलमा छ, आफ्नो हजुरबा हजुरआमा हुँदाहुँदै त्यो बच्चा टुहुरो नहोस्। अब नेपाल हजुरआमा र मामा पुगिसक्नु भएको छ, तर युएसको कानुनअनुसार जन्मजात त्यो बालिका चाहिँ युएसको नागरिक हो।
आमा र मामा त पुगिसक्नु भयो अमेरिकामा,
आफ्नो नागरिक गैर नागरिकलाई पक्कै यहाँको अदालतले दिँदैन। यदि नेपाल लिएर आउने हो भने नेपालको परराष्ट्र मन्त्रालयले, नेपाल सरकारले चाहिँ कूटनैतिक पहल गर्नुपर्छ र त्यो पहल गरिदियोस्, अथवा परिवारले त्यो नानीलाई बरु परिवार नै हजुरबा हजुरआमा मामा को गएर बस्ने, अमेरिका बसेर त्यो सानी छोरीलाई राम्रोसँग हुर्काउनको निम्ति परिवारले पनि भूमिका खेलोस्।
पहिलो प्राथमिकता बाउ नै हो।
मेरो चाहना चाहिँ यही नै हो।
हस्, तपाईँको समयको लागि धेरै धन्यवाद।
हस्, नमस्कार।